सबैको न्यायको लागि उहाँ लड्नु भएको थियो भन्ने मेरो ठम्याइ हो। त्यस कारणले उहाँको लागि साथ दिने नदिने भन्दा पनि उहाँको जुन अभियान छ यसको लागि हामी सम्पूर्ण एकजुट हौँ। समाजको जुनसुकै समुदायमा परे पनि हामी यही आवाज लिएर जाउँ। एकचोटि हो भने सबैले हातमाथि गरिदिनुहुन्छ। धन्यवाद। अब मेरो पनि यस्तै कथा छ। आज अन्तर्जातीय जोडीहरूको यहाँ सम्मान भइरहँदाखेरिमा कतै म पनि हुन पाउँथेँ कि जस्तो लागेको थियो, तर म हुन सकिनँ, किनकि माया बाँड्ने चिज हो। मायाले घरबारै हुन्छ भन्ने छैन, तर होइन मनमा दरबार हुनु पर्यो, घरबार त एउटासँग लेखेको हुन्छ होला है। आज एकछिनपछि यो भाव कुलमान दाइबाट पनि आउनेछ, मैले आशा गरेको छु। अब भने मेरो प्रेम कथा सुन्नुहोस्। म लमजुङ जिल्लाको गाउँ सहर गाविस वडा नम्बर 9 साबिक चिसापानीमा जन्मेँ भने हाल विश्व नगरपालिका 2 चिसापानी हो। त्यहाँ पनि म पनि मान्छे नै हो, म पनि पग्लिन्छ, मन पग्लिन्छ, मन बरालिन्छ, त्यो समय हुन्छ। मेरो पनि माया बसेकै थियो हो। माया बस्छ नि होइन, कोही नजरबाट बस्छ, कोही बोलीबाट बस्छ, होइन बुवा? हजुर पनि बसेको थियो होइन, ठिक छ भयो। जे होस्, त्यही मायालाई, कुनै मायालाई मैले फुलको थुङ्गा दिएँ भने कुनै मायालाई यस्तो पनि भन्ने अवस्था आयो, यदि तिमीलाई मैले छोइन्छ भने सुन पानीले छर्कनु होइन। त्यस कारणले यसको शब्दरचना रमेश विजी सरले गर्नुभयो भने लय मेरो आफ्नै र गायिका हुनुहुन्छ विष्णु माझी। आज त्यही गीत गाउँछु, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले। Thank you. यो सुन साथीलाई टेन्सन साथीलाई आग्रह गर्छु, घामले टाउकै खाए कालो मान्छे बर्बाद हुन्छ। जे होस्, सुनपानी।
त्यति उभिनुहोस्, त्यति उभिनुहोस्, त्यही उभिनुहोस्, त्यही होइन, त्यही ए अगाडि आउनु त मान्छे। यहाँबाट लाइभ गर्यो, मेरोबाट लाइभ गर्यो, लाइभ गर्यो।
एकचोटि सबैले हात माथि गर्नु त मादलसँगै एक दुई तिन मादलसँग है, मादलसँग प्लिज। किन छ भने त सुन पानीले छर्काउ माया। धन्यवाद। यो अहिले हाम्रो पहिलो चरणको पहिलो गीत हो। मैले घर।